ल्याएछ।
यो अहिले बिहान भर्खर बनाएको रहेछ, फेरि भर्खर बनाएको रहेछ यो। यो चाहिँ उसले चाहिँ दुइटै खानुपर्ने, फेरि एउटा खान पाइँदैन, दुइटै खानुपर्ने, कसरी मलाई थाहा छैन। त्यो भएर चाहिँ दुइटै खानुपर्ने उसले। ऊ फेरि यति लक्की कि म उहाँकै अगाडि भनिदिन्छु, गण्डकी नाम निकाल्छ भन्ने कुरा मैले सोचेको थिएन, उसले पनि सोचेको थिएन, उसले पनि म गण्डकी कोस्नु हुन्छ भने सोचेको थिएन क्या। अनि त्यो भएर के भन्छ भने कोसी जानु परेन, दुःख सकियो। त्यो भएर चाहिँ अब एउटा चाहिँ एक ठाउँ नाम निकाले एउटै खुवाउँथे, दुईवटा निकालेको होइन दुइटै खानुपर्छ। त्यो भएर त्यस्तो चाहिँ हुँदैन। पढाउने मान्छेले अटाउनु पनि जानेको छ क्या, त्यो भएर त्यस्तो हुँदैन। आएको त मैले जसोले दिन्छु। एउटा त अट्छ। अब भाइलाई चाहिँ अब बहुत त्यसपछि एउटा मैले पाउँछु फेरि यहाँबाट फेरि तिनवटासम्म भेटाउँछु होइन। ल ठिक छ। अब एउटा कुरा के हो भने साथीहरू, यो भनेको एउटा तपाईँले पढ्दै गर्दा नाम निकाल्दै गर्दा एउटा टिचरले एउटा चाहिँ शिक्षकले पाउने भनेको चिज भनेको यही हो, बुझ्नु भएको छ, ठिक छ। उहाँहरूको जिन्दगी राम्रो बनोस्, योभन्दा पछि फ्युचर राम्रो बनोस्, एउटा परिवारको सपना ठोकियोस् र जहिले पनि डाक्टर सञ्जय सरसँग मसँग हिमालको टिमसँग चाहिँ तपाईँको मात्रै सपना थिएन, बुवा आमाको पनि सपना थियो क्या हामीसँग, बुवा आमाको सपना पनि थियो। त्यो सपना के हो भन्नु छ भने अगाडि कृष्ण भाइले भने जस्तो गरेर चाहिँ डेडिकेट भएर तपाईँहरू लाग्नुपर्नेछ र हामी पनि लाग्नुपर्नेछ, बुझ्नु भएको छ नि। अनि यो दुवै तरिका म्याच भयो भने ठिकै गन्तव्य पुगिन्छ, ठिकै गन्तव्य पुगिन्छ। तपाईँ मात्रै लाग्ने, हामी नलाग्ने, हामी नलाग्ने, तपाईँहरू मात्रै नलाग्ने, यो सम्भावना छैन भएको, ठिक छ। त्यो भएर चाहिँ यही तरिकाले यहाँले पढ्ने र उहाँलाई पनि मैले भनिहालेँ, अब यहाँसम्म आउनु भएको छ कम्तीमा अब 21 गते चाहिँ नियुक्ति पत्र भन्ने चाहिँ सम्झिनु भएको छ। तपाईँलाई एउटा मात्रै बुझ्छु, जस्तै तपाईँले अलिकति जस उसले त अनुभव भोगिसकेको छ, अनि गण्डकीमा नाम निस्किन्छ भन्ने कुरा तपाईँले सोच्नु भएको थिएन। ठ्याक्कै यशोदा भण्डारी स्याङ्जा भन्ने सुरुमा चाहिँ तपाईँले ठ्याक्क म्यासेज देख्दाखेरि अथवा त्यो रिजल्ट देख्दा तपाईँलाई कस्तो फिल भएको थियो?
म चाहिँ गण्डकीदेखि फर्केकै थिएन, बाटोमा मेरो फर्स्ट इन्टरभ्यू थियो गण्डकीको। अनि गण्डकीको मेरो 11:20को पहिलो इन्टरभ्यू थियो। म इन्टरभ्यू मेरो 25 मिनट भएको थियो। इन्टरभ्यू मेरो सकाएर म 12 बजी त्यहाँदेखि टिकट आएर अनि गाडी काठमाडौँको लागि गाडी चढेर 12:30 बजी गाडी चढेको थिएँ। मेरो रिजल्ट आयो 5 बजी, 5 बजी होइन हाम्रो रिजल्ट आयो 5 बजीतिर रिजल्ट आउँदाखेरि चाहिँ म 9 बजी पुगेको थिएँ, गाडीमै थिएँ, काठमाडौँ पुगेको थिएन। अनि त्यसपछि फोन आयो। अनि आउँदाखेरि म त खालि प्र्याङ्क गर्दै म प्र्याङ्क भइरहेको छ जस्तो सोचिरहेको थिएँ। मेरो कोसीको रिजल्ट आउँदा पनि यस्तै भएको थियो कि शनिबार थियो त्यो दिन पनि। अनि ठ्याक्क ल कोसीको रिजल्ट यस्तो भनेको थियो, तपाईँको नाम निस्केछ बधाई छ भनेर रिजल्ट निकाल्यो। अनि म सोच्दैछु आज शनिबार हो, आज त कसरी रिजल्ट आउन सक्छ, यो कोही प्र्याङ्क त भइरहेको छैन भनेर सोचेर रिजल्ट मात्रै वेबसाइटमा गएर हेरेको कि त्यो पनि त्यस्तै भयो। अनि फोन आयो, अनि ल यस्तो त भन्दाखेरि ल यस्तो भयो, ल स्याङ्जामा पोस्टिङ भयो भने स्याङ्जामा आज त यति छिटो त कसरी, कहिले पनि आएको थिएन कि गण्डकीको रिजल्ट यति छिटो आएको भनेको फर्स्ट टाइम नै होला। अनि यति छिटो आयो कसरी आयो भन्यो भने त होइन होला। वेबसाइट फेसबुकमा गएर हेर्छु, फेसबुकमा त कसैले हालेकै छैन। अनि वेबसाइटमा हेर्छु भेटाउँदै भेटाउँदैन, होइन होला खालि नै जिस्किरहेको मान्छेहरू भन्ने भन्यो। त्यसपछि त्यसो सोचिरहेको थिएँ, तर रहेछ पछि चाहिँ अब सरहरूले चाहिँ म्यासेज गर्नुभयो र रहेछ भनेर। अनि त्यसपछि एकदम खुसी लाग्यो क्या। म गाडीमा म फर्स्ट सिटमा बसेको थिएँ, अनि ड्राइभरले भनिरहेको थियो अनि तपाईँको के भयो भने मेरो नाम निस्क्यो नि भने यति धेरै खुसी लागेको थियो कि। अनि मैले मेरो ड्राइभर विदेश हुनुहुन्छ युरोप कन्ट्री, अनि मैले उहाँलाई फोन गरेँ। फोन गर्दाखेरि सिधै भिडियो कल गरेँ। अनि भिडियो कल गर्दाखेरि मैले भने ड्याडी म त गण्डकीबाटै सिफारिस भयो, कोसी जानु परेन भनेर भने। अनि ड्याडी चाहिँ बोल्दै सक्नु भएन क्या, उहाँ चाहिँ सायद त्यो उहाँ नि रेडी पढ्नु भएको थियो, उहाँले सरकारी कोठामा आउने खोजिराख्नु भएको।
उहाँले त्यो एक्सप्रेस गर्नुभयो होला सायद, आफूले गर्न नसकेर छोरीले गरेर देखायो भनेर पनि हुनसक्छ। एकदम त्यो बोल्नै नै सक्नु भएन, ल म तँलाई एकछिनमा गर्छु, ल एकछिनमा गर्छु भनेर काटिहाल्नुभयो फोन, बधाई पनि नभनेर काट्नुभयो कि। अनि त्यसपछि अनि मैले फेरि गरेँ, अनि त्यसपछि अब चाहिँ भइहाल्यो कि ड्याडी, अब त्यस्तो नदिनु न भने। अनि त्यसपछि ल बधाई छ बधाई छ भन्नुभयो बल्ल। अनि त्यसपछि चाहिँ उहाँको आँखामा एकदम आँसु थियो कि त्यति बेला चाहिँ म एकदम त्यो एकदम फिल गर्न सक्छु कि अहिले पनि म जति गर्न सक्छु उहाँलाई कतिको म